नमस्कार, स्वागत छ तपाईँहरूलाई एसटी नेपालमा। मान्छे आजभोलि चाहिँ अत्यन्तै व्यस्त हुन थालेको छ। व्यस्त अनि भिडभाडको समयदेखि अलि पर रहेर चाहिँ मान्छे प्रकृतिको नजिक गएर मनोरञ्जन गर्न चाहन्छ, एकैछिन भए पनि मनलाई भुलाउन चाहन्छ। हजुर, त्यस्तै ठाउँ जहाँ चाहिँ प्रकृतिले भरिएको सुन्दर ठाउँ छ, यो अरू कुनै ठाउँ नभएर झापाको हल्दीबारी गाउँपालिकामा रहेको यो भेलागढी सिमसार हो। र तपाईँहरू देखिरहनु भएको छ, अत्यन्तै सुन्दर छ, रमाइलो छ। जङ्गल, वरिपरि जङ्गल अनि बिचमा एउटा पोखरी, पोखरीमा चाहिँ तपाईँहरू देखिरहनु भएको छ। यहाँनिर एउटा पुल पनि छ, बार लगाएको, अत्यन्तै सुन्दर। तपाईँहरू यदि आउनुभयो भने तपाईँहरूलाई पनि पक्कै मनपर्छ। यो भेलागढी सिमसार अत्यन्तै सुन्दर छ। यहाँनिर हामी आइपुगेका छौँ र तपाईँहरू देखिरहनु भएको छ, एकदम आनन्दको रमाइलो शान्त ठाउँ छ। र यहाँनिर सानो पोखरी पनि छ अनि बिचमा यो बस्ने ठाउँ आनन्दको, घुम्नलाई अत्यन्तै उपयुक्त रमाइलो ठाउँ छ। तपाईँहरू पनि आउनुहोला। हाम्रो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। झापाको घुम्न लायक ठाउँहरूमध्ये चाहिँ यो भेलागढी सिमसार जुन चाहिँ हल्दीबारीमा रहेको छ, यो पनि पर्दछ। यो चाहिँ अत्यन्तै सुन्दर, यहाँनिर चाहिँ प्रकृतिले भरिपूर्ण ठाउँ भएकोले विभिन्न ठाउँका पर्यटकहरू चाहिँ यहाँनिर घुम्न आउनुहुन्छ, मनोरञ्जन गर्न आउनुहुन्छ। भेलागढी सिमसारको आसपास चाहिँ अत्यन्तै सुन्दर छ, तर आवत जावतको लागि चाहिँ बाटो चाहिँ अलिकति असुविधा छ। बर्खाको समयमा अलिकति समस्या आउँछ, होइन भने हिउँदोको समयमा चाहिँ अत्यन्तै सहज तरिकाले तपाईँहरू पुग्न सक्नुहुन्छ। अत्यन्तै राम्रो छ, सुन्दर छ। यहाँनिर चाहिँ केही विकासका कामहरू पनि हुँदै गएको देख्न सकिन्छ र केही सुधार्नु पर्ने कामहरू पनि छ। त्यो चाहिँ केही क्रमिक रूपमा हुँदैछ यहाँनिर विकास। तपाईँहरू यदि भेलागढी सिमसार आइपुग्नु भएको छ भने तपाईँहरूलाई पक्कै पनि जानकारी छ। यदि आइपुग्नु भएको छैन भने हामी तपाईँहरूलाई घुमाउँदैछौँ। तपाईँहरू एकचोटि चाहिँ पक्कै घुम्न आउनुहोला र हाम्रो युट्युब च्यानल एसटी नेपाललाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गर्न नछुट्नु होला। Thank you.